आज चाहिँ हामी ग्रेट वाल हेर्न जाँदैछौँ, ग्रेट वाल अफ चाइना। अनि अहिले चाहिँ हामी बेजिङमा छौँ। गुड मर्निङ सबैजनालाई। अहिले एकदमै चिसो छ अनि we are going towards our car. हामीलाई लिन गाडी आइसकेको छ। So let's go to see चाइनाको Great Wall. I am so excited.
China आएपछि नि दुइटा गर्लफ्रेन्ड भनेर सोधिछ कि।
अब चाहिँ हामी ग्रेट वाल अफ चाइना जाँदैछौँ अनि यो one of the seven wonders of the world भएको हुनाले I am so excited. अनि उहाँलाई चाहिँ एकदम निन्द्रा लागिरहेछ।
त्यसरी त होइन, कहाँ सिक्छ
आमा फेरि चाइनिजै बोल्छ नि त।
अस्मिताले नेपालको फोटो हाल्दैछु बल्ल। छोरो छोरो सुतेको बेला होला।
अलि ढिला भयो।
So after that, we give the name 万里长城 in Chinese. Yeah. So 10,000 li Great Wall. But this is not longest one. The longest one, Han Dynasty.
तलामा त्यो ठाउँ छ कि एउटा यो क्यापिटल के उसको।
ग्रेट वाल चाहिँ यस्तो हिल्सहरूमा बनाइएको थियो, किन भन्दाखेरि पहिला चाहिँ अरू नेबरिङ कन्ट्रीहरूको इन्भेजनबाट बचाउनको लागि चाहिँ यसरी आफ्नो कन्ट्रीलाई प्रोटेक्ट गर्नलाई यो हिल्समा चाहिँ ग्रेट वाल बनाइएको रहेछ।
हामीले युट्युबमा हेरेर आएको मान्छेहरूले।
वाक।
हामी चाहिँ अब ग्रेट वाल एन्टर गर्न लागेको छ। यो चाहिँ एन्ट्रान्स गेटभित्र छिर्ने बित्तिकै सानो सानो सपहरू रहेछ। हाम्रो बस र गाडीहरू बाहिर छ।
ग्रेट वालको मेन एन्ट्रान्स गेटबाट भित्र छिरिसक्दा यहाँ चाहिँ सोभिनियर सपहरू थियो। हामीले चाहिँ ग्रेट वाल चढेर क्लाइम्ब गरेर फर्किँदाखेरि चाहिँ सोभिनियरहरू लिने भनेर अहिले चाहिँ यत्तिकै विन्डो सपिङ मात्रै गर्दैछौँ। अहिले नै लियो भने क्यारी गरेर हिँड्नुपर्छ, फर्किँदा लियो भने चाहिँ इजी पनि हुन्छ। सो हामी लाग्यो ग्रेट वालको भित्रको गेटतिर।
ग्रेट वालको मेन एन्ट्रान्सबाट भित्र पसिसकेपछि अबाउट 10 मिनटको वाक गर्नुपर्छ मेन क्लाइम्बिङ एरियामा पुग्नको लागि।
ग्रेट वाल अफ चाइनातर्फ अगाडि बढिरहँदा यसको अलिकति हिस्ट्री भन्न मन लाग्यो। चाइनालाई चाहिँ पहिला अरू कन्ट्रीहरूको इन्भेजनबाट, त्यसको अतिक्रमणबाट बचाउनको लागि चाहिँ यो वाल बनाइएको भनिन्छ। अनि यसलाई बनाउन चाहिँ अबाउट 2000 इयर्स लागेको थियो। अनि यो वाल चाहिँ मिङ डाइनेस्टीको बेलामा बनाउन सुरु गरिएको रहेछ। यो वाल चाहिँ 13,000 माइल्समा स्ट्रेच भएको छ। That means एकदमै लामो छ।
यहाँ चाहिँ ग्रेट वाल अफ चाइना भित्र मेन दुई तिनवटा एन्ट्रान्स छ। भित्र पस्दा पस्दा यहाँ बल्ल टिकट काउन्टर रहेछ। यहाँ चाहिँ अरू कन्ट्रीको मान्छेहरू चाहिँ पासपोर्ट देखाउनुपर्छ। उहाँ हाम्रो टुरिस्ट गाइडले हाम्रो पासपोर्ट लिएर जानुभएको छ टिकटको लागि। हाम्रो चाहिँ ग्रेट वालको यात्रा सुरु भएको छ, स्टार्ट भइसक्यो। हामी अब क्लाइम्ब गर्दैछौँ।
टावर जाने भने यता।
यो ग्रेट वालको चाहिँ जति पर परसम्म क्लाइम्ब गर्दै गयो भने पनि डिजाइन चाहिँ रिपिट भइरहन्छ, सो सेम हो।
So we are here at Great Wall of China.
March महिनामा टुरिस्टिक सिजन त्यति धेरै नभए पनि यहाँ चाहिँ इन्टरनल टुरिस्टहरूको चाहिँ एकदमै भिडभाड थियो। सो पिक्चर्सहरू खिच्नलाई चाहिँ एकछिन वेट गर्नु परेको थियो। ग्रेट वाल चढ्दाखेरि यसरी स्टेयर्सबाट नै चढ्ने हो। टाढाबाट हेर्दाखेरि अप्ठ्यारो देखिए पनि यतिको उकालो चढ्न सक्ने मान्छेलाई चाहिँ सजिलै हुन्छ। केही डिस्टेन्सको ग्यापमा वाल क्लाइम्ब गरिसकेपछि चाहिँ ठाउँ ठाउँमा यस्तो रेस्टिङ प्लेसहरू थियो अनि सानसानो विन्डोहरू पनि थियो। त्यहाँ बसेर चाहिँ ग्रेट वालको भ्यू इन्जोय गर्न सकिन्थ्यो। अनि अर्को कुरा भनेको चाहिँ त्यहाँ पिक्चर पनि एकदमै राम्रो आइरहेको थियो।
Great Wall of China.
बिच बिचमा चाहिँ यसरी रेस्ट गर्ने अनि फोटो खिच्नलाई विन्डोहरू राखिदिएको छ, रेस्टिङ पोइन्ट जस्तो। अनि एक्जिटहरू चाहिँ यताबाट यसरी छ।
अब चाहिँ हामीले ग्रेट वाल चढेर यहाँको भ्यू हेरेर अनि फोटो भिडियोजहरू खिचेर सकिसक्यौँ र यो होल वाल कम्प्लिट गर्न त धेरै नै आवर्स लाग्छ अनि जति माथि गयो भने पनि सेम आर्किटेक्चर नै रिपिट हुने हो। सो अब हामी फर्किँदैछौँ।
ल फर्किफर्की सबैले पो हेर्दैछन्।
हेलो।
यो ठुलो स्टोन जस्तोमा चाहिँ मैले ग्रेट वाल चढेँ, I am strong, you are strong के समथिङ त्यस्तै के भनेको रहेछ, एउटा ग्रेट वाल चढेको प्रुफ जस्तो। अनि सबैले यहाँ फोटो खिच्दै हुनुहुन्थ्यो अनि मैले पनि खिचेँ।
अब चाहिँ हामी the Great Wall of China visit गरेर फर्किसकेको छौँ। यो चाहिँ हाम्रो एक्जिट गर्ने बाटो हो। अनि अहिले चाहिँ विन्टर सिजन भएर अलिक ड्राई ड्राई छ। अरू बेला चाहिँ यहाँ चेरी ब्लसम हुने रहेछ। हामीले टन्नै चेरी ट्रिजहरू देख्यौँ। अहिलेको महिना भनेको चाहिँ मार्चको महिना हो। स्टिल यहाँ एकदमै जाडो छ। हामी फुल विन्टर क्लोथ्समा आएको थियौँ अनि एकदमै चिसो ब्रिज चलिरहेको छ। सो यहाँ अरू चेरी ब्लसमहरू हेर्न चाहिँ समरमा आउँदा चाहिँ एकदम पर्फेक्ट हुने रहेछ। तर लक्किली हाम्रो भ्यू चाहिँ ग्रेट वालको त्यस्तो नराम्रो चाहिँ देखिएन, मौसमले साथ नदिए पनि it was very clear. अनि हामी सेटिस्फाइड छौँ होइन हाम्रो भिजिटदेखि। हामी चाहिँ यहाँ सपिङ गर्दैछौँ। सो आफ्टर ग्रेट वाल चढेपछि हामीलाई भोक लाग्यो अलिअलि, अनि हामी यहाँ खाजा खान आएको छौँ। यहाँ चाहिँ नुडल्सहरू छ। हामीले चाहिँ यो एग मात्रै भएको नुडल्स अर्डर गऱ्यौँ। प्रायः चाहिँ यहाँ मासुहरूमा चाहिँ मिक्स हुन्छ, एकदम रिस्की हुन्छ। अनि हामीले चाहिँ ट्रान्सलेटर एप युज गरेर यो एग्स मात्रै भएको भनेपछि यही अर्डर गरेको छौँ। सो हामीले चाहिँ एग नुडल्स अर्डर गरेको थियौँ, भर्खरै आइपुग्यो। लुक्स लाइक नेपालको चाउमिन।
सरप्राइजिङली यो ग्रेट वालको एरिया भए पनि यो नुडल्सको प्राइस चाहिँ 28 RMB थियो, जुन चाहिँ 560 नेपाली रुपिज हुन्छ। यो नुडल्सको टेस्ट पनि मलाई एकदमै मन पर्यो। टिमुरहरू हालेको थियो अनि नेपाली इन्डियन स्टाइलको जस्तो फिल भयो।
यो चाहिँ ग्रेट वालको अगाडिको यो फ्यामिली रेस्टरुम हो। अनि अर्कोतिर गयो भने सिङ्गल सिङ्गल पनि छ।
Yeah, take a picture with the first night and
कति टाइम दिन्छ?
good nap time.
Hello everyone, अहिले चाहिँ म बेजिङमा छु अनि it's snowing here. It's snowing here in Beijing.
यो स्नोफल चाहिँ मेरो लाइफकै फर्स्ट स्नोफल थियो। मैले नेपालमा कहिले पनि स्नो देखेको थिइनँ र अरू कन्ट्रीमा पनि देखेको थिइनँ। सो I was overjoyed अनि म कति बेरसम्म फोटो भिडियोजहरू खिच्दै स्नोमा बसिरहेँ अनि म एकदमै एक्साइटेड पनि थिएँ। So it was very beautiful moment for me.
Snowfall पछि यहाँ चाहिँ एकदमै चिसो भइरहेको छ, फिल्स लाइक -4 जस्तो वेदर चाहिँ। अनि अहिले चाहिँ हामी डिनरको लागि इभिनिङ वाकमा बाहिर निस्केको छौँ।
यो रेस्टुरेन्ट चाहिँ हामी बसेको होटल नजिकै थियो अनि यहाँ चाहिँ हामी रिपिटेडली नै आयौँ because यहाँको नुडल्स चाहिँ एकदमै मिठो। उहाँहरूले चाहिँ पिठोबाट नै, राइस नुडल्स हो, राइसको पिठोबाट नै स्क्रचबाट नै रेडी गर्नुहुँदो रहेछ। It was so good. चाइनाको बेकरी र आइसक्रिमको चाहिँ मैले पहिलाको भिडियोहरूमा पनि एकदमै तारिफ गरेको थिएँ अनि मलाई यहाँको बेकरी र आइसक्रिम एकदमै मन पर्न थालेको थियो र मैले एभ्री डिनर पछि चाहिँ यो बेकरी सप नगएसम्म चित्त नै बुझ्दैन थियो। सो आज पनि म यहाँ आएको छु। आज चाहिँ मैले चिज केक लिन आएको छु। डिनर गरेर अनि ब्लुबेरी चिज केक लिएर चाहिँ हामी होटल रुम फर्किँदैछौँ। होटल रुम फर्किँदाखेरि चाहिँ रोबोटले अर्को रुममा गेस्टलाई चाहिँ खाना डेलिभर गर्न गइरहेको रहेछ।
जसले चाहिँ अनलाइन फुड डेलिभरी गर्नुहुन्छ उहाँहरूले चाहिँ ल्याएर तल होटलको लबीमा रिसेप्सनमा ल्याइदिनुहुन्छ अनि कोड हालेर यसरी रोबोटलाई पठाइदिँदाखेरि उसले चाहिँ एक्ज्याक्ट रुम नम्बर पत्ता लगाएर चाहिँ त्यो फुड डेलिभर गरिदिने गर्छ। हामीले चाहिँ बाहिरबाट नै खाएर आइसकेको छौँ। अब it's time for bed. अब भोलि बिहानै उठेर अर्को ठाउँमा घुम्न जानु छ। Thank you so much for watching. See you in next vlog. Bye.